सम्मान दिँदैछौँ। म निम्त्याउन चाहन्छु सूर्य गिरीजीलाई, उहाँलाई अगाडि आई यो सम्मान ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबै पत्रकार साथीहरूलाई अलिकति मिलेर बसिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
अलिक बिचतिर सर, थोरै बिचतिर,
सूर्य गिरीजीलाई हामीले नगद 25,001 सँगसँगै एक ग्रेड थप गर्दैछौँ। उहाँलाई हामी यो सम्मान पनि दर्शाउन चाहन्छौँ। धेरै धेरै धन्यवाद पनि सूर्य गिरीजीलाई। सँगसँगै दिपेश खड्काजीलाई पनि हामी अगाडि निम्त्याउन चाहन्छौँ। दिपेश खड्काज्यूलाई पनि अगाडि आई यो सम्मान ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उहाँलाई पनि एक ग्रेड थप सँगसँगै 25,001 नगदको यो पुरस्कारबाट हामी सम्मान गर्दैछौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। उहाँ सँगसँगै सोमबहादुर भुजेलज्यूलाई पनि अगाडि आई यो सम्मान ग्रहण गरिदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अझै पनि ड्युटीमा हुनुहुँदो रहेछ सोमजी। सोमजीलाई अगाडि आएर यो सम्मान ग्रहण गरिदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ र उहाँलाई पनि उहाँले आफ्नो कर्मप्रति देखाउनु भएको निष्ठाका लागि धेरै धेरै धन्यवाद।
अर्को साइडमा, अर्को साइडमा।
उहाँलाई पनि हामी एक ग्रेड थप सँगसँगै 25,001 को यो चेक प्रदान गर्दैछौँ। उहाँ सँगसँगै त्यो बखत स्टोरमा हुनुभएका ग्रोसरी सिनियर सुपरभाइजर सागर गुरुङजीलाई पनि अगाडि हामी निम्त्याउन चाहन्छौँ। सागर गुरुङजीलाई पनि अगाडि मञ्चमा आई यो सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
मेरो नि समातिनु मिल्छ मोबाइल।
51,111 को यो चेक सँगसँगै 2 ग्रेड बढुवा अलिकति अगाडि आइदिनका लागि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। अब यहाँहरू सबैजनाले पनि भिडियो मार्फत देख्नु नै भएको छ होला एक मानिसको वीरता र उहाँले कसरी आफ्नो कर्मलाई सबैभन्दा अगाडि राख्नु भएको थियो त्यो समय भनेर। म निम्त्याउन चाहन्छु दुल पराजुली दाईलाई।
अगाडि बस्नु,
उहाँलाई अगाडि हामी जोरदार तालीले सम्मान पनि गर्न चाहन्छौँ। उहाँले त्यो समयमा देखाउनु भएको वीरताका लागि धेरै धेरै धन्यवाद। विगत 22 वर्षदेखि भाटभटेनीसँग उहाँ आबद्ध हुनुहुन्छ। दुलप्रसाद पराजुलीजीलाई पनि हामी यो सम्मान प्रदान गर्न चाहन्छौँ। उहाँलाई पनि धेरै धेरै धन्यवाद।
थोरै यतापट्टि हो, यतापट्टि फर्केर
दुलप्रसाद पराजुलीजीलाई हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र उहाँलाई सम्मान स्वरूप 5,01,111 को चेक पनि हामी प्रदान गर्दैछौँ। एक फुली सँगसँगै 5 ग्रेड बढुवा पनि उहाँलाई हामी गर्दैछौँ। उहाँलाई धेरै धेरै धन्यवाद पनि।
पछाडिबाट गरिदिउँ न।
उहाँले देखाउनु भएको काम प्रतिको निष्ठाका लागि पनि हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ उहाँलाई।
एउटा सिङ्गल फोटो नि खिचौँ, सिङ्गल फोटो नि खिच्ने।
उहाँले पनि इमान्दारिता र साहसको अगाडि जस्तोसुकै परिस्थिति आए पनि आफूले अगाडि बढ्न सकिन्छ भन्ने कुराको प्रमाण पनि उहाँ आफै हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र भाटभटेनी ग्रुप कृतज्ञ छ भनेर पनि हामी भन्न चाहन्छौँ। उहाँलाई हामी यो 5,01,111 को चेक पनि हस्तान्तरण गर्दैछौँ र म दुलप्रसाद पराजुलीजीलाई थोरै केही कुराहरू राखिदिनु हुनका लागि अनुरोध पनि गर्न चाहन्छु र उहाँलाई मञ्चमा निम्त्याउँदछु।
माइकहरू अग्लो भयो, माइकहरू अग्लो भयो, माइकहरू अग्लो भयो एकैछिन। सधैँ यो।
मिलाउनु मिलाउनु।
Hello hello. मैले जागिर खाएको चाहिँ 2058 सालदेखि जागिर खाएको। त्यहाँबाट मैले चाहिँ त्यही जागिर खाएर जग्गा किनेँ, घर बनाएँ।
अलि नजिकबाट बोल्नु पर्यो दाइ। ठिक छ,
त्यसपछि मैले छोरा बिहे गरेँ। छोरा पढाएर छोराको बिहे गरेँ। अनि त्यसपछि गाडी किनेँ। अनि त्यो दिनको बारेमा चाहिँ अब आतङ्ककारी आए। त्यसपछि अब ढुङ्गामुढा गर्न थाले। अनि हामीले यसो साइडमा बसेर ज्यान त जोगाउनु पऱ्यो।
त्यो ठिक भएन।
अनि साइडमा लाग्दाखेरि उनीहरू सबै पसेर सब फलफुल, त्यो बियरका बोतलहरू, वाइन सबै लिएर गए। आइसक्रिमको फ्रिज सबै लिएर गए। त्यसपछि अब ल भएन भनेर हामी सबैजना साथी टिम मिलेर सबैजना यता चाहिँ सबै मिलेर आयौँ। त्यसपछि सबैजना अरू भित्रबाट लखेट्ने, मैले चाहिँ बाहिरबाट ड्याङ्गी ड्याङ्गी लट्ठीले हान्ने। मलाई डर लागेन।
हुन्छ, ठिक छ।
धन्यवाद।
दाइ दाइ दाइ,
एकचोटि दुलप्रसाद पराजुलीजीको लागि जोरदार ताली बजाइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कस्तो यता आउनु, यता आउनु। सर,
उहाँले देखाउनु भएको वीरताले हामी सबैलाई पनि प्रेरित गरोस् भन्ने अपेक्षा हामीले लिएका छौँ।
मिन सर, अगाडि एकचोटि, म्याम म्याम
धेरै धेरै धन्यवाद। अहिले जुन यो कार्य गरेर देखाउनु भएको छ यसका लागि हामी निकै नै निकै नै ग्रेटफुल छौँ भन्ने पनि उहाँलाई जानकारी गराउन चाहन्छौँ।
अगाडि अगाडि हेर्ने म्याम, अगाडि।
धेरै धेरै धन्यवाद दुलप्रसाद पराजुलीज्यूलाई। 22 वर्ष अगाडि एज अ लेबर उहाँले भाटभटेनीको निर्माणमा